नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार 6 अङ्कले बढेर बन्द भएको छ भने 4 अर्ब बढीको सेयर खरिद बिक्री भएको छ। बजार सुस्त आफ्नो गति समाउँदै गर्दाखेरिको स्थितिमा आजको बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। मंगलबारको बजार 6.23 अङ्कले बढेर 2085.30 बिन्दुमा पुगेर बन्द भएको छ। आजको बजारमा 4 अर्ब 8 करोड 47 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुनेमा सीएचडीसी कम्पनी परेको छ। यस कम्पनीको सेयर 20 करोड 92 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा नेपाल फाइनान्स परेको छ। नेपाल फाइनान्सको 12 करोड 98 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने नारायणी डेभलपमेन्ट ब्याङ्कको सेयर 8.24 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने मध्येमा बुद्धभूमि नेपाल हाइड्रो कम्पनी परेको छ। यस कम्पनीको सेयर मूल्य 5.51 प्रतिशतले घटेर बन्द भएको हो। इस्टर्न हाइड्रो पावर कम्पनीको सेयर पनि 4.68 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 10वटा उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दा बाँकी रहेका 3वटा उपसमूहको परिसूचक नकारात्मक देखिएको छ र आजको बजारमा सर्वाधिक बढ्ने मध्येमा व्यापार उपसमूहको परिसूचक 2.7 प्रतिशतले बढेर बन्द भएको छ भने माइक्रो फाइनेन्स उपसमूहको परिसूचक 1.48 प्रतिशतले बढेर बन्द भएको छ। आज नकारात्मक हुने मध्येमा हाइड्रो पावर, अन्य र म्युचुअल फन्ड उपसमूहको परिसूचक नकारात्मक भएर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 33 खर्ब 6 अर्ब 66 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्लो समय बजारले साइडवेज समाउन थालेको हो कि भन्ने देखाउँदै गर्दाखेरिको स्थितिमा केही समूह र स्क्रिप्टहरू चाहिँ चल्दै गरेको देखिन्छ। केही समूहहरू चल्दै गर्दाखेरिको अवस्थामा लगानीकर्ताहरूले विगतमा जस्तै गरी कम पुँजी भएका र बढाउन सजिलो र सहज हुने किसिमसितका कम्पनीहरू रोजाइमा राख्न थालेको हो कि भन्ने पछिल्ला कारोबार दिनहरूले देखाएको छ। सोही बमोजिम आज माइक्रो फाइनेन्स उपसमूहमा लगानीकर्ताहरूको आकर्षण देखियो र ती कम्पनीहरू टप टर्नओभरमा र टप गेनरको रूपमा पनि देखा पर्न थालेको देखिन्छ। सोही बमोजिम बजारको सूचक चाहिँ 2080 भन्दा तल्लो बिन्दुमा झर्न नमानिरहेको स्थितिमा साँगुरो गति समाउँदै बजारले चाहिँ साइडवेजलाई चाहिँ समाएको हो कि यसलाई नै निरन्तरता दिने हो कि भन्ने चाहिँ लगानीकर्ताहरूको बुझाइ छ भने आगामी आर्थिक वर्षका लागि नेपाल राष्ट्र ब्याङ्कले लिने मौद्रिक नीतिहरू के कस्ता हुन्छन् त, कस्ता नीति लिएला त, बजारका लागि जुन किसिमसित कठोर नीति अवलम्बन गरिएका थिए ती नीतिहरूलाई चाहिँ फुकुवा गर्ला त भन्ने लगानीकर्ताहरूको चासोको बनिएको छ भने ती समयसम्मलाई लगानीकर्ताहरूले पर्खर हेरेको स्थितिमा बन्दै गर्दा सूचकले साइडवेज गति समाउन सक्ने सङ्केत गरेको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, नेप्सेको टिक साइज कति छ? प्रश्न पुनः एकपटक, नेप्सेको टिक साइज कति छ? तपाईँले यस प्रश्नको सही जवाफ यसै भिडियोमा गएर दिन सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ।
बिस्तारै बिस्तारै बजार समेलिनको लागि कोसिस गरेको छ, साइडवेजमा चले तापनि हिजो 3 अङ्कको करेक्सन हुँदै गर्दाखेरि आज फेरि पुनः समेलिँदै सकारात्मक बनेको छ बजार।
हजुर हजुर हजुर।
यसलाई सकारात्मक तरिकासित बजार सुस्त आफ्नो गति समाउँदैछ, समेलिँदैछ भन्ने बुझ्न सकिन्छ सकिँदैन?
होइन म्याम, मैले अघि एकछिन चार्ट हेरेको थिएँ होइन, अनि त्यो हेर्दाखेरि तपाईँको नर्मली 80भन्दा तल चाहिँ जान मानेको जस्तो देखिने क्या म्याम, देखिन 2080भन्दा तल जान चाहिँ अहिले चाहिँ रोकिएको अथवा तल जमा कि तल जान नमानेको स्थिति छ।
आहा, हजुर
र अब बेसिकल्ली अब हामी अब नर्मली फाटाफुटा ट्रेडिङ गरेर हुन्छौँ र अनि बारम्बार हामी त्यही कुरा गरेर छौँ कि जस्तो अब पर्टिकुलर स्क्रिप्टहरू हेर्नुहुन्छ भने दौडेको छ होइन, जस्तो अब आज लघु वित्तीयमा जिआइएलबी, यो एनएबिबिसी होइन जस्तो कम्पनीहरू, अनि यिनीहरू अब आज हाइड्रोमा पनि यो माथिल्लोमा एमएमकेजिएल दौड्यो नि त होइन।
हजुर हिमालयन, हजुर हजुर
त्यस कारण अब अनि अहिले चाहिँ रिसेन्टली यसो ट्रेन्डहरू हेर्ने बेलामा अब साथीभाइहरूले म के भन्ने गर्छु भन्दाखेरि तपाईँको गभर्मेन्टको पोलिसी हेऱ्यो, अब कुनै पनि स्टक बाई गर्नु अगाडि, ट्रेडिङ गर्नु अगाडि चाहिँ कुनै गभर्मेन्टको पोलिसी हेऱ्यो, त्यसपछि गएर फेरि तपाईँको चाहिँ अनलाइन मिडियाको न्युज पढ्न थाल्यो, अनि फेरि त्यसपछि नेप्से हेऱ्यो, सेक्टर स्टक किन्नै सकिँदैन क्या बरु।
सकिँदैन।
अनि अघि हामी एकछिन रविन सर हामी सल्लाह गरेको थियौँ, बरु कन्फिडेन्स छैन भने थोरै किन्ने क्या, थोरै बरु होइन, थोरै आफू कन्फिडेन्स छ भने चाहिँ अलिकति ठुलो किता किन्न सकिन्छ। कन्फिडेन्स थोरै थोरै किता किन्दा पनि एउटा चाहिँ ट्रेडिङको केही चाहिँ हामीले चाहिँ टेक्निक्सहरू अथवा चाहिँ हामीलाई एउटा एक्सपिरियन्स हुन्छ कि जस्तो लाग्छ क्या म्याम।
हजुर हजुर हो।
हजुर हजुर।
भनेपछि धेर थोर जसरी हुन्छ बजारमा चाहिँ खरिद बिक्री गरिराख्नु पर्यो भन्ने जस्तो बुझाइ दिप सरले गर्नुभएको छ भने मार्केट चाहिँ 2080 भन्दा तल झर्न मान्दै नमानेको अवस्थामा अब बिस्तारै गति समाउन सक्ने अवस्था कति देख्न सकिन्छ, के छ?
यसो अब गति समाउने भनेर त्यस्तो एकदम ऱ्यापिडली बढेर जाला भन्न त सकिँदैन। अहिलेको टाइममा भनेको एकदम साइडवेजमै छ मार्केट होइन। यो तपाईँको 2080को लेभलमा चाहिँ एकदमै धेरै अड्किरहेछ सरले भने जस्तै। अब यो लेभलमा चाहिँ भनौँ न त्यो 10-20 अङ्कको ग्यापमा नै एकदम धेरै खेलिरहेछ मार्केट।
हजुर
अब यो पोइन्टबाट चाहिँ अब अप्पर साइडतिर ब्रेक गरेर अलिकति बढ्छ कि अथवा डाउन साइडतिर ब्रेक गर्छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ। अब यसमा चाहिँ भनौँ न पछिल्लो दिन 3-4 दिनदेखि एउटा भोल्युम पनि एउटै लेभलमा छ, लगभग 4 अर्बको भोल्युम आइरहेछ भनेदेखि नेप्से इन्डेक्स पनि लगभग लगभग एउटै इन्डेक्स एउटै लेभलमा छ।
हजुर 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 एउटै बिन्दु।
त्यसमा चाहिँ अब पर्टिकुलर स्क्रिप्टहरू त चलि नै रहेको छ, त्यसमा चाहिँ त्यति धेरै कुनै अलिकति घट्ने कुनै अलिकति बढ्ने त्यो हिसाबले चाहिँ चलिरहेको छ। अब ओभरअल बजार नै कता जाला भन्ने कुरालाई चाहिँ यो लेभलबाट अब नेप्सेले भनौँ न अब 2100 माथि गएर बस्थ्यो भने अब चाहिँ अलिकति बढ्ने नै रहेछ भन्ने चाहिँ लगानीकर्तामा पर्छ होइन। अब फेरि होइन अलिकति डाउनतिर गयो भने चाहिँ बजारले फेरि एक लेभलको करेक्सन चाहिँ लिन सक्छ कि जस्तो चाहिँ देखिन्छ।
हजुर हो, पक्कै पनि बजारमा एउटा सुस्तता चाहिँ आयो। सुस्तता आए सँगसँगै अब बिस्तारै बिस्तारै अब अन्य दबाबहरू पनि बजारमा देखिएलान्, असार मसान्तकादेखि लिएर विविध दबाबहरू बजारमा देखिएलान्। यसले गर्दाखेरि बजारमा हामीले त्यसो हो भने 2100को बिन्दुकै वारपारमा बजारलाई देख्ने अवस्था रहने भयो 1-2 महिनाको अन्तरालमा।
2000 अब 2100 अब यदि तोड्यो भने चाहिँ अलिकति माथि अब भनौँ न 2200सम्मको टार्गेट चाहिँ लिन सकिन्छ। किन भन्दा अब योभन्दा अगाडिको जस्तै ट्रेन्ड हुने हो भने पनि जहिले पनि एउटा पहिला बनाएको हाईलाई तोडेर अर्को हाई बनाएर अनि त्यसपछि मार्केट झरेको छ होइन। अब अहिलेको अवस्थामा पनि 2200भन्दा अलिक तलैबाट चाहिँ बजार झरेको छ, फेरि अब एउटा हाई बनाएर फेरि झर्ने हो कि होइन, त्यो हिसाबले पनि हेर्न सकिन्छ एउटा हिस्टोरिकल कुरा हेर्ने हो भने। अब होइन भने चाहिँ अहिलेको टाइममा चाहिँ अब ओभरअल मार्केटभन्दा पनि अब स्क्रिप्टतिर चाहिँ जानुपर्छ कि जस्तो पनि देखियो।
स्क्रिप्ट चाहिँ
किन भन्दा अब बजेट पछाडि नै भनौँ न हामी बजार घट्यो भनेर भने, तर कतिपय कम्पनीहरूमा चाहिँ लगानीकर्ताले राम्रै नाफा कमाइसकेका छन्। बजेट पछाडि बजार घटे पनि दुई चारवटा स्क्रिप्टमा त 10% भन्दा बढी नै नाफा चाहिँ भइसकेको अवस्था चाहिँ देखिया छ। त्यो कारणले अब अहिलेको टाइममा बजार जहिलेसम्म साइडवेज हुन्छ त्यो टाइममा चाहिँ पर्टिकुलर स्क्रिप्टहरूमा चाहिँ लगानीकर्ता जाने जस्तो चाहिँ देखियो। अब एक हिसाबले त अलिकति पछिल्लो समय यो लो क्याप कम्पनीहरू नै चलिरहेको अवस्था थियो होइन। त्यस्ता कम्पनीहरूमा पनि भनौँ न अब एउटा पछि अर्को गर्दै चाहिँ बढेर आएको जस्तो देखियो। अब यो माइक्रो फाइनेन्सहरूकै कुरा गर्दाखेरि अब अलिकति अगाडि भनौँ न हामी जिएलबिएसएलकै कति कुरा गर्थ्यौँ, अब अहिले जिआइएलबीतिर अब अलिकति ट्रेन्ड आएको जस्तो चाहिँ देखिरहेछ।
हजुर हो।
त्यो कारणले पर्टिकुलर स्क्रिप्टतिर चाहिँ लगानीकर्ता लागेको ओभरअल मार्केट नहेरेर अब चाहिँ हामी आफ्नै स्क्रिप्ट चाहिँ चलाउन भन्ने हिसाबले चाहिँ लागेको हो कि जस्तो पनि देखियो।
सर, अब यहाँनिर रविन सरको कुरालाई अलिकति जोड्नु पर्दा र यहाँनिर मेल खाने कुरा चाहिँ के देखियो भने अल्टर स्क्रिप्टहरू चाहिँ चलिरहेको छ।
हजुर।
अब तपाईँले पनि विगतमा भन्नुभएको छ, जब स्टक सूचक चाहिँ चल्न सक्छ होइन, तब लगानीकर्ताहरूले त्यस्तै त्यस्तै एनआरआइसी, एसटिसी अब यस्तै कम्पनीहरूको रोजाइमा चाहिँ लगानीकर्ताहरू पर्छन् भन्ने किसिमसितको कुराहरू तपाईँले गर्दै गर्दाखेरिको अवस्थामा अब यस्ता छनौट र यी कम्पनीहरूलाई चाहिँ कसरी लगानीकर्ताहरूले यो अवस्थामा यसरी बढ्न सक्छ भनेर पहिचान गर्न सकिन्छ, के छ यसरी कसरी बुझ्न सकिन्छ?
हजुर। हजुर। अब यस्तो नर्मली अब जस्तो आजको टप गेनर जिआइएलबी, यो एनबिबिसी होइन, अनि तपाईँको एचएलबिएसएल हेर्ने बेलामा चाहिँ तपाईँ कस्तो देखिन्छ होइन, यो स्क्रिप्ट भनेको चाहिँ अब त्योभन्दा नि अब के देखिन्छ भने नर्मल्ली अब एउटा यो लेभलमा चाहिँ के हुन्छ, जुन खेलाडी जुन स्क्रिप्टमा फसेको छ उसले त्यही नै चलाउँछ, उसले त्यही नै चलाउने हो होइन।
हजुर।
पर्टिकुलर ब्रोकरको नाम त नलिउँ, अब यो जिआइएलबी, एनबिबिसी र एचएलबिएसएल भनेको चाहिँ कुनै एउटा पर्टिकुलर ब्रोकरले मात्रै चलाएको स्क्रिप्ट हो क्या। त्यसले के बुझिन्छ भने त्यहाँ उसको फन्ड होल छ भन्ने कुरो बुझिन्छ होइन, र उसले एउटा टार्गेट लिइराखेको हुन्छ अनि उसको आफ्नो आफ्नो फन्डलाई बेस मानेर उसले कुदाएको हो होइन। ठ्याक्कै अहिले यो चाहिँ जस्तो अब यो बेलामा चाहिँ एउटा भनौँ न जस्तो अब एउटा कन्टिन्यू बढिरहेको अहिलेको चाहिँ मार्केटमा चाहिँ अब यो एउटा सानो साइडवेज गइरहेको मार्केटमा चाहिँ कुनै एउटा पर्टिकुलर स्क्रिप्ट बढेको भन्दा नि एउटा बढेर एउटा जब चाहिँ एउटा सपोर्ट लाइनमा आउँछ नि त, त्यो लाइनमा आएर किन्दाखेरि चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ क्या मलाई।
अब यहाँनिर सुस्ताए पनि नेप्से सूचक सुस्ताए पनि अब तपाईँले भन्नुभएको छ आज केही लघुवित्तहरू चल्दै गर्दाखेरिको अवस्थामा लघुवित्त पछिल्लो समय चाहिँ अब खासै करेक्सन हुन मानिराखेको छैन, आफ्नो गति समाइराखेको छ भने अहिले जुन 500-600को हाराहारीमा पाइने सेयर पाइने कम्पनीहरू अहिले 1000 माथि पुगिसकेको अवस्था छ।
हजुर हजुर।
यो स्थितिलाई अब निरन्तरता दिन सक्ने सम्भावना कति हुन्छ? अब सरले भन्नुभएको छ कुनै ब्रोकरहरूले आफ्नो टार्गेट राखेर बढाएको हो कि भन्ने जस्तो देखिन्छ। यसलाई अब करेक्सनै नहुँदा र सबै लगानीकर्ताको आकर्षण हुँदै गर्दाखेरि अब बिस्तारै बिस्तारै यो नेचुरल हो कि प्राकृतिक रूपमा पो चल्न थालेको हो कि भनेर बुझ्न सकिन्छ कि सकिँदैन?
होइन, अब नेचुरल त यसलाई नेचुरलै मान्नुपर्छ, किन भन्दा अब माइक्रो फाइनेन्सहरू यो हिजोदेखि चाहिँ एउटा रिट्रेसमेन्ट पछाडि हिजोदेखि चल्न थाले हो। त्योभन्दा अगाडि चाहिँ कुनै कुनै पार्टिकुलर स्क्रिप्ट बाहेक अरू चाहिँ खासै चलेको थिएनन्। त्यो टाइममा चाहिँ अरू अरू सेक्टर चलिरहेको थियो कि एकचोटि फाइनेन्स चल्यो होइन, त्यस पछाडि तपाईँको डेभलपमेन्ट ब्याङ्कहरू, अनि त्यसपछि अरू म्यानुफ्याक्चरिङ चल्यो, त्यसरी चलिरहेको थियो। फेरि अनि यो 3-4 दिनको ग्याप पछाडि चाहिँ फेरि माइक्रो फाइनेन्स चाहिँ एक लेभल रिट्रेस भइसकेको थियो, अनि त्यहाँबाट चाहिँ फेरि हिजोदेखि चाहिँ चल्न थालेको जस्तो चाहिँ देखिएको छ। अब यसलाई चाहिँ एक हिसाबले अलिकति सजिलो बढाउनको हिसाबले सजिलो पनि भयो। माइक्रो फाइनेन्स भनेको अलिकति लो क्याप थियो। पहिला पहिला तपाईँको फाइनेन्समा यस्तै हुन्थ्यो, जहिले पनि फाइनेन्स मात्रै चलिरहेको अवस्था देखिन्थ्यो। अहिले चाहिँ माइक्रो फाइनेन्समा चाहिँ अब लो क्याप अनि प्राइस पनि कम थियो अलि अगाडि त। अब अहिलेको टाइममा चाहिँ अब यो आउने मौद्रिक नीतिले केही न केही लघुवित्तहरूमा चाहिँ केही सहजता ल्याउन सक्छ केही होइन। अब गभर्नर साहबले नै अस्ति एउटा कार्यक्रममा अब चाहिँ मौद्रिक नीति अलिकति लचिलो आउन सक्छ भन्ने कुरा गर्नुभएको थियो। त्यो हिसाबले लगानीकर्ताको यो माइक्रो फाइनेन्समा चाहिँ यो 15%को क्याप मात्रै हट्यो भने पनि राम्रो डिभिडेन्ड खान पाइन्छ भन्ने एउटा अपेक्षा छ। त्यो कारणले नि अहिलेको टाइममा उनीहरूले चाहिँ बेस्ट चाहिँ अब माइक्रो फाइनेन्स चाहिँ देखिएको हो कि जस्तो लाग्यो मलाई चाहिँ। यो मोनिटरी पोलिसी अगाडि चाहिँ यो एक हिसाबले रिस्क पनि कम हुने, त्यहाँ बढाउनलाई एउटा कारण पनि पाउने भएको हुनाले पनि माइक्रो फाइनेन्सतिर लागेको हो कि जस्तो देख्छु म चाहिँ।
हजुर, अब यसमा हेर्दाखेरि लगानीकर्ताहरूको आकर्षण पनि देखिएको छ र सबैभन्दा धेरै अलिकति झरेर यो बेरिसमा सबैभन्दा मारमा परेको समूह पनि लाग्छ। यसलाई चाहिँ राष्ट्र ब्याङ्कले धेरै नै नीतिगत रूपमा चाहिँ दबाउन चाहिँ कोसिस गरेको देखिन्छ भने यसलाई कसरी हुन्छ नियन्त्रणमा राख्नको लागि चाहिँ प्रयासरत रह्यो। बिस्तारै बिस्तारै अबको मौद्रिक नीति मार्फत चाहिँ अब यसलाई फुकुवा गर्ने हो कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ भने सँगसँगै यहाँनिर के चाहिँ जोड्न चाहन्छु भने सर, मैले माइक्रो फाइनेन्समा अहिले लगानीकर्ताहरूको आकर्षण भएको भएर यो समूहलाई मैले अलिकति जोड दिँदै गर्दाखेरिको स्थितिमा अलिकति ब्याङ्किङ समूहको लगानी, ब्याङ्कहरूको लगानी भएको कम्पनीहरू अलिकति चल्न खोजेको हो कि भन्ने जस्तो पनि सङ्केतहरू देखिराखेको छन्। गाई गाई गुई गुई त्यस्ता कुराहरू पनि आइरहेको छ। यसलाई चाहिँ के सत्यता छ, के छ त्यसमा? यदि ती कम्पनीहरू चलेको हो भने कसरी चलेको हो, के हो यहाँनिर?
होइन, चल्न त तपाईँको ब्याङ्कको लगानी भए भन्दा नभएको कम्पनीहरू धेरै बढिसक्यो। अब त्यसमा चाहिँ अब आज जिआइएलबी चले हिसाबले पनि भन्नुभयो होला। अब
हजुर, त्यो पनि भयो। हिमालयन पनि पछिल्लो समय अलि धेरै नै बढेको देखिन्छ निरन्तर रूपमा।
अब ब्याङ्कको सब्सिडारीको रूपमा भएको 5वटा जति कम्पनी होला नि, त्यसमा चाहिँ तपाईँको जिआइएलबी, एचएलबिएसएल र आइएलबिएस चाहिँ अब राम्रै बढिरहेछ।
हजुर हजुर, राम्रो।
अलिकति कम बढेको, प्राइस कम भएको भनेको एनएमएफबिएस र एनआइसिएलबिएसएल छन्।
एनआइसिएलपी, हजुर
अब यो एउटा बढ्दाखेरि अर्को नि बढ्छ नै भन्ने त हुँदैन। यदि मार्केट चाहिँ तपाईँको अप ट्रेन्डमा छ भने चाहिँ अब त्यो सिमिलर कम्पनीहरू चाहिँ प्रायः बढिरहेको हुन्छन्।
हजुर,
तर अब अहिलेको अवस्थामा त के छ भने खेलाडीहरू जति चाहिँ एउटा कम्पनीमा लागेका छन् भने त्यो सिमिलर कम्पनी अर्को नचल्न पनि सक्छ कि होइन।
नचल्न सक्छ। अह,
अब जस्तो कुनै एउटा सिमेन्ट कम्पनी चाहिँ तपाईँको चलेर गयो, बढेर गयो भनेदेखि त्यही सेक्टरको अर्को सिमेन्ट कम्पनी नचल्न पनि सक्छ। किन भन्दा मार्केट चाहिँ एउटा साइडवेज जोनमा छ नि त।
हजुर हो।
साइडवेज जोनमा हुँदाखेरि चाहिँ लगानीकर्ताहरू अथवा चाहिँ खेलाडी जुन चाहिँ स्क्रिप्टमा छिर्छन् त्यो स्क्रिप्ट मात्रै बढेर जान्छ कि।
अह अह,
अब हामी होटलकै कुरा गरौँ न, पछिल्लो समय केडिएल लगभग लगभग 100% बढिसक्यो होइन।
100% बढिसक्यो।
त्योभन्दा बाहेकका अरू सोल्टी, ओरिएन्टल, तारागाउँ लगायतका कम्पनी त बढाएको छैन होइन।
सिटी होटल हजुर, बढ्न सक्दैन।
त्यो कम्पनीहरू त जहाँको त्यहीँ जस्तै छ नि त।
हजुर हो।
अब त्यसले चाहिँ अहिलेको अवस्थामा चाहिँ के देखियो भने जबसम्म बजार साइडवेज हुन्छ त्यो चाहिँ त्यो बेलामा चाहिँ जुन कम्पनीमा लगानीकर्ता अथवा खेलाडी चाहिँ छिर्छन् त्यो कम्पनी मात्रै बढ्छ। हामीले चाहिँ बुलिस ट्रेन्डमा चाहिँ जसरी कम्पेयर गरेर अब एउटै लेभलका चाहिँ दुईवटा कम्पनीमा एउटा बढेपछि अर्को नि बढ्न सक्छ भन्ने त्यसरी सोच्थ्यौँ।
उही समूहका। अह अह,
त्यो चाहिँ बुलिस ट्रेन्डमा मात्रै हुने रहेछ कि होइन।
हजुर हो।
यो साइडवेजमा चाहिँ त्यसरी नचल्ने रहेछ जस्तो देखियो।
यस्ता यस्ता कुराको अनुभव चाहिँ बजारमा लगानी गरेर मात्रै बुझिने देखियो होइन त। अब एउटा बुल एन्ड बियर नबुझन्जेलसम्म चाहिँ यो के हुने रहेछ त, के हो त?
हजुर।
विगतमा देख्दाखेरि एउटा इन्सुरेन्स कम्पनी चल्यो भने अब यसले चाहिँ अरू कम्पनीलाई पनि तान्न सक्छ र यो सेक्टर नै राम्ररी चल्छ र अगाडि बढ्छ भन्ने बुझाइ थियो। सोही अनुसार लगानीकर्ताहरू अगाडि बढेको देखिन्थ्यो। अहिले कतिपय अवस्थामा सिमेन्ट कम्पनीमा सोना चल्दै गर्दाखेरि अरू घट्दै गरेको स्थिति पनि हामीले देख्दै गरेको। अब यसलाई चाहिँ अलिकति बजारको सेन्टिमेन्ट्स कसरी बुझ्ने? अब यहाँनिर तपाईँलाई यो सेन्टिमेन्ट्सलाई बुझ्ने कसरी? अब उहाँले भन्नुहुन्छ खेलाडी कुन कम्पनीमा छ त्यो चाहिँ हेर्नु जरुरी छ भन्नुहुन्छ। अब खेलाडी कसरी छन्, के छन् भनेर पत्ता लगाउने के कसरी, फ्लोर सिटबाट हेर्ने कि या केबाट त्यसरी पत्ता लगाउन सकिन्छ?
नर्मली त अब त्यो यस्तो हुन्छ कि म्याम, जस्तो आज अब जेआइएलबी बढ्यो भने चाहिँ अब योभन्दा अगाडि जस्तो एटलिस्ट एक महिनाको हेरौँ न, एक महिनाको एकुमुलेसन कुन ब्रोकरसँग छ त भन्ने त्यसलाई बेस मान्न सक्छौँ भने उनीहरूले के गर्छ भने खेलाडीहरूलाई पनि यो बढ्छ भनेर थाहा हुँदैन नि त।
हजुर
अनि त्यसो कारण उनीहरूले पनि के गर्छ, कुनै एउटा जस्तो खेलाडी पनि सबै लघुवित्त समारोह त बस्दैन, उसले कुनै एउटा पर्टिकुलर एउटा लघुवित्त समारोह त बसेको, अनि एउटा जस्तो भन्नु आज लघुवित्त बढ्न थालेपछि उसले आफूसँग जुन होल्डमा रहेको लघुवित्त त्यसलाई उसले पुस गर्न खोज्छ क्या म्याम।
हजुर,
नर्मली त्यो हो। तर अब भन्नाले अब त्यसलाई कसरी भन्नाले अब खेलाडीले पनि बढाउँदैमा उसले जित्छ भन्ने छैन। आज जस्तो जिआइएलबी उसले सर्किट लगायो नि त, भोलि त्यही रेटमा उसले बाहिर पाउँछ भन्ने छैन, पाउँछ भन्ने छैन।
पाउँछ छैन। हजुर
उसले पनि एउटा जस्तो भनौँ न, जस्तो उसलाई चाहिँ 5% लस होला, आज 10% माथि धकेलियो होइन, धकेलियो अनि गर्दाखेरि त उसको अब त्यहाँ एभरेज मिल्न आयो नि त।
हजुर।
तर भोलि कतिको बाहिर आउँछ भन्ने त्यो कुरामा डिपेन्ड हुन्छ म्याम।
भने पछाडि यहाँनिर मैले जोड्न चाहेको अब आज बढ्न त बढ्यो, भोलि चाहिँ यसलाई बिक्री गर्न पाउँछ पाउँदैन, बिक्री गर्न सकिन्छ सकिँदैन भन्ने एउटा समस्या त बजारमा रहेकै देखियो यो साइडवेज बजारमा होइन। अब लगानीकर्ताले स्क्रिप्ट छनौट गर्दाखेरि चाहिँ यसमा चाहिँ अहिले खेलाडी लागेका छन्, यति बेला निस्किन प्रयासरत छन्, अब निस्किन्छन् कि भन्ने आकलन चाहिँ कसरी गर्न सकिन्छ?
त्यसमा चाहिँ म के भन्न चाहन्छु, जस्तो नर्मली कस्तो हुन्छ भने म्याम, अस्ति एउटा एक राउन्ड बजार बढ्ने बेलामा 2100 तोड्ने बेलामा अब मेरो 20वटा स्क्रिप्ट थियो भने मेरो 5वटा बढ्थ्यो कि म्याम, 5वटा स्क्रिप्ट बढिरहेको थियो। अनि म के गर्थेँ, अब जस्तो अब बजार बढिरहेको छ अनि म एउटा स्क्रिप्ट किन्थेँ, म दुईवटा स्क्रिप्ट बेच्थेँ क्या। त्यो गर्दाखेरि मेरो घट, अब आज पनि ल बजार बढ्यो भने अझै कन्टिन्यू किनिरह्यो भने त कुनै न कुनै माथि टुप्पोमा गएर फसिरहन्छ। अनि बरु अब मेरो अब क्यालकुलेसन के हुन्छ, 20वटा मध्ये मैले एउटा किनेँ दुईवटा बेचेँ, घट्दै घट्दै गयो नि त।
हजुर
जस्तो अब अहिले मसँग 13वटा स्क्रिप्ट छ क्या म्याम, थोरै स्क्रिप्ट छ, 13वटा स्क्रिप्ट छ, 13वटा स्क्रिप्टमा कुनै पनि मलाई प्रफिट छैन क्या।
हजुर,
एउटा झुकेर जस्तो झुकेर आफू कुनै आज बढिहाल्यो, जस्तो मसँग जेआइएलबी त छैन, तर आज बढ्यो नि त होइन। भन्नाले आफ्नो 15वटा स्क्रिप्टमध्ये कुनै पनि चाहिँ स्क्रिप्ट एउटा मात्रै बढेको छ भने चाहिँ त्यो स्क्रिप्टबाट मलाई चाहिँ निस्किनुपर्छ जस्तो लाग्छ कि म्याम।
भनेपछि के छ, आफूले जुन कुरा बढ्न सकेको छैन त्यसोबाट निस्केर अर्को कुन चाहिँ चलेको छ त्यसमा चाहिँ जानु
हजुर, त्यो त थोरै थोरै ट्राई गर्नै पर्छ म्याम। किन अब हामीले त अब एउटा मैले भनिनी होइन, जस्तो अब जुन किन अब बढ्ने बेलामा त 5वटा सबै बढिराखेको थियो नि त, तर नबढ्नेलाई एउटा मात्रै बढ्छ भने त्यो एकदम एक्सेप्सनल भयो क्या। जस्तो अब युएलएचसी पनि त तपाईँको अलमोस्ट तपाईँको 3 दिनको 3-4 दिनको ट्रेडमा त ऊ त 20%भन्दा माथि बढ्यो नि, तर आज 2 दिन घट्यो नि त।
माथिबाट
किन त मार्केटको ट्रेन्डले गर्दाखेरि घट्यो होइन। त्यस कारण अब एउटा अब जस्तो आफ्नो 15वटा स्क्रिप्टमध्ये एउटा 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 प्रफिट छ भने त्यो त एउटा एउटा कोही लागेर अथवा कसैले चलाउन खोजेको देखियो नि त। तपाईँले अघि त्यसलाई होइन बुझ्नु भन्ने किन अब त्यहाँ अरू अरू स्क्रिप्ट त छँदैछ नि त, भन्न खोजेको थिएँ कि किन सबै अब तपाईँको 10वटा स्क्रिप्टमध्ये 5वटा बढिरहेको छ, बजारै बुलिस हो भोलि बढ्छ भने आकलन गर्न सक्यो क्या।
स्ट्रङ छ भन्ने बुझ्न सकिएन त्यसमा।
तर 10वटा स्क्रिप्टमध्ये एउटा मात्रै बढिरहेछ भने त्यो बेलामा चाहिँ जस्तो हामी एउटा हामी खेलाडी होइन, हामी त नर्मल ट्रेडर हो नि त, ठिकै छ हाम्रो 10वटा मध्ये एउटा स्क्रिप्ट त्यो बुक गरौँ, त्यो बुक गऱ्यो भने के हुन्छ हामीसँग एउटा फन्ड पनि आयो, हामीले फर्दर अगाडि पनि अगाडि कुनै स्क्रिप्टहरू हामीले बाई गर्न सक्यौँ। के तपाईँ त्यो राखिरहे राखिरहे अनि अब त्यो बढेको स्क्रिप्ट पनि नबेच्ने, घाटाको स्क्रिप्ट पनि झन् त्यो ट्रेडर यदि ट्रेडर हो भने चाहिँ होइन बढेको स्क्रिप्ट त बुक गर्नु परिहाल्यो, ताकि उसले अगाडि उसँग एउटा फन्ड हुन्छ। मेन कुरा त फन्ड आफूसँग एउटा किन्ने फन्ड भयो, फन्ड भएपछि उसले अगाडि अरू स्क्रिप्ट पनि किन्न सक्यो अथवा भएको स्क्रिप्टमा पनि त उसले तलमाथि गर्न सक्यो नि त। त्यस कारण त्यो अब त्यो आफ्नो पोर्टफोलियो पनि देखाउँछ कि म्याम, आफ्नो 10वटा मध्ये कतिवटा बढाएको छ, एउटा पनि बढाएको छैन तपाईँको बेरिस भइहाल्यो।
के छ त्यसो? हजुर
अनि एउटा बढ्दाखेरि चाहिँ त्यस्तो स्थितिमा चाहिँ मेरो हिसाबमा चाहिँ प्रफिट बुक गर्दाखेरि राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, तपाईँले चाहिँ के भन्नुहुन्छ, यहाँनिर कसरी चाहिँ पहिचान गर्न सकिन्छ?
होइन, पहिचान गर्ने कुरामा चाहिँ अब अलिकति गाह्रो नै हुन्छ। तपाईँले अब किन्दाखेरि चाहिँ सकेसम्म अब धेरै बढिसकेको स्क्रिप्टभन्दा अलिकति धेरै तपाईँको नबढेको अलिक थोरै मात्रै बढ्न सुरु गरेको स्क्रिप्टहरूमा जाँदाखेरि चाहिँ राम्रो हुन्छ। जस्तो अब कहिले पनि एकुमुलेसन गर्ने बेलामा खेलाडीले के गर्छ भने धेरै बढ्नै दिँदैन क्या, त्यो 2-3% मात्रै बढाउँछ, त्यस पछाडि त्यही लेभलमा नै बरु बढ्न खोज्यो भने सेलिङ दिएर त्यही एउटै प्राइसको लेभलमा राखिरहेको हुन्छन् होइन।
हजुर।
त्यस्तो स्क्रिप्टहरू चाहिँ अब आफूले चाहिँ खोज्नु पऱ्यो। त्यो भनेको चाहिँ आफूमा डिपेन्ड गर्छ कि मैले कति चाहिँ अध्ययन गर्न सक्छु होइन। हरेक कम्पनीको अब चार्टहरू हेर्नु पऱ्यो होइन। अब तपाईँको चार्ट हेर्दै जाँदाखेरि त्यहाँ जति धेरै हेरियो त्यति धेरै चाहिँ आफू पर्फेक्ट भइन्छ। त्यो पछाडि आफै देख्न थालिन्छ कि यो कम्पनीमा चाहिँ एकुमुलेसन भइरहेको रहेछ, यसमा चाहिँ डिस्ट्रिब्युसन सुरु भइसकेछ भन्ने कुराहरू चाहिँ त्यो आफै देखिन्छ।
हजुर
त्यो भनेको एउटा एक्सपिरियन्सको कुरा पनि हुन्छ र आफ्नो अध्ययन चाहिँ कतिको धेरै छ भन्ने कुराले पनि चाहिँ त्यो देखाइरहेको हुन्छ। तर अब ठ्याक्कै यो अब यसरी कम्पनी छान्ने भनेर फर्मुला त हुँदैन त्यसमा होइन।
हजुर हजुर,
अब टेक्निकल इन्डिकेटरहरूले विभिन्नले सिग्नल दिने कुरा त त्यो छँदैछ। अब यसरी अब अहिलेको टाइममा साइडवेज मार्केटमा बढ्ने स्क्रिप्ट छान्न त्यो एकदमै धेरै गाह्रो कुरा हो जस्तो लाग्छ।
त्यो र अझ सबभन्दा उदाहरणलाई अब जिएलबीकै कुरा गर्नु केही हुँदैन क्या, एउटा नर्मल ड्राई भोल्युम आएर हल्का चलाएको स्क्रिप्ट भोलिपल्ट गएर यत्रो भोल्युम आएर सर्किट लाग्दिन्छ,
त्यही त,
सर्किटलाई
त्यो ठ्याक्कै बदलाउनु त गाह्रो गाह्रै हुन्छ क्या।
त्यो चाहिँ गाह्रो छ।
त्यही नै हो, बजारको कति के कसरी चलेको छ त भनेर बुझ्न चाहिँ लगानीकर्ताहरूलाई धेरै नै मुस्किल पर्छ भने मध्यमवर्गीय लगानीकर्ताहरूलाई त अझै धेरै नै समस्या पर्ने गरेको हुन्छ। कुन लगानीमा कस्ता लगानीकर्ताहरू छन्, कति बेला कहाँ कुन स्क्रिप्टमा चाहिँ खेलाडीहरू लागेका छन् र कसरी निस्किए, कति बेला प्रवेश गरे भन्ने बुझ्न चाहिँ मुस्किल हुन्छ भन्ने बुझाइहरू चाहिँ आइरहेको हुन्छ। यी कुराहरूलाई कसरी आफूले आफ्नो लगानी कस्तो कम्पनीहरूमा गरिएको छ त ती कुराहरूलाई चाहिँ आफूले धेरै मध्यनजर गरेर हेर्नुपर्ने र अध्ययन गर्न पनि जरुरी देखिन्छ। यो त थियो आजको मार्केट डिस्कसन। अब लागौँ स्टक एनालाइसिसतर्फ। आजको स्टक एनालाइसिसमा गोर्खास फाइनेन्स परेको छ। पछिल्लो समय फाइनेन्स कम्पनीहरू चल्दै गर्दाखेरिको अवस्थामा गोर्खास फाइनेन्स लगानीकर्ताहरूको आकर्षण बन्दै गर्दा पछिल्लो समय अलिकति सुस्ताएको कि भन्ने जस्तो देखिँदै गर्दाखेरिको स्थितिमा कम्पनीको अवस्था कस्तो छ?
कम्पनीको अब अलिकति हेर्दाखेरि यो पछिल्लो समय थर्ड क्वार्टरसम्मको रिपोर्ट हेर्दाखेरि चाहिँ उसको प्रोफिटहरू चाहिँ घटेकै जस्तो देखियो होइन। अब हाम्रो डेटा एनालिटिक्सबाट हेर्दाखेरि तपाईँको इयर टु इयर थर्ड क्वार्टरको इयर टु इयर प्रोफिट चाहिँ 40%ले चाहिँ घट्या देखियो होइन।
हजुर।
अब क्वार्टर टु क्वार्टर पनि 54%ले चाहिँ घट्या छ। उसको प्रोफिट घट्नुमा चाहिँ अब अपरेटिङ प्रोफिट नै तपाईँको 35%ले चाहिँ घट्या छ होइन। त्यो कारणले अलिकति प्रोफिट चाहिँ घट्या छ।
घटेको छ।
अब फेरि डिस्ट्रिब्युटेबल प्रोफिट पनि अलिकति माइनसमै छ, यसको अब डिभिडेन्ड दिन सक्ने क्यापासिटी चाहिँ देखिएन होइन। त्यो कारणले त्यति धेरै राम्रो अवस्था चाहिँ छैन। पेड अप क्यापिटल चाहिँ हजार 10 हजार लाख 10 लाख 86 करोड रहेछ भनेपछि यो चाहिँ अलिकति क्यापिटलको हिसाबले चाहिँ कमै हो होइन। अब हुन त फाइनेन्सहरूमा यो त्यति धेरै कम्पनी होइन, यो मिड रेन्जमा आउने कम्पनी हो। अब यसको इपिएस हेर्दाखेरि चाहिँ एनुलाइज इपिएस चाहिँ 8 रुपियाँ चाहिँ देखिया छ होइन। अब बुक भ्यालु चाहिँ 152 रुपियाँ छ भनेपछि यो प्राइस चाहिँ तपाईँको आजसम्मको प्राइस चाहिँ 670 रुपियाँ चाहिँ क्लोजिङ प्राइस चाहिँ देखिया छ। त्यो हिसाबमा उसको पी रेसियो चाहिँ 79 गुणा चाहिँ देखिया छ। त्यो भनेको अलिकति अब चाहिँ हाई प्राइस नै देखाइरहेछ यसले। हुन त पछिल्लो समय एकदमै चलेको स्क्रिप्ट, त्यो पछाडि चाहिँ अलिकति अहिले सुस्ताको अवस्था हो, तर पनि अझै यसको अब फन्डामेन्टल हिसाबमा हेर्ने हो भने चाहिँ पी रेसियोले चाहिँ हाई प्राइस नै देखाइरहेछ। उसको अब डिभिडेन्डको कुरा गर्ने हो भने डिभिडेन्ड पनि हिस्ट्री त्यति राम्रो देखिएन।
छैन।
71-72मा चाहिँ 7% दिएको छ भने त्यो पछाडि चाहिँ डिभिडेन्ड दिन सकेको छैन। 73-74मा तपाईँको 50% राइट सेयर दिएको रहेछ होइन, त्यो पछाडि डिभिडेन्ड पनि दिन सकेको छैन।
हजुर,
भनेपछि ओभरअलमा हेर्दाखेरि कम्पनीको अवस्था अब अलिकति प्रोफिटमा सुधार गरेर जाने हो भने चाहिँ अलिकति राम्रो हुने जस्तो देखियो, होइन भने अहिलेको लागि चाहिँ अब उसको खराब कर्जा पनि अलिकति बढेकै अवस्था छ होइन। खराब कर्जा 3.30% छ भनेपछि यो अलिकति नराम्रै हो। हुन त विगतको क्वार्टरहरूको तुलनामा चाहिँ अलिकति चाहिँ सुधार गरेको छ।
सुधार छ।
यो फर्स्ट क्वार्टरमा चाहिँ 5% माथि पुगेको थियो भने लास्ट इयरको थर्ड क्वार्टरमा चाहिँ 4.35% चाहिँ थियो। अब अहिले चाहिँ 3.30 भनेपछि केही सुधार गरेको छ। त्यो हुँदा पनि उसले प्रोफिटमा सुधार हुन सकेको छैन भनेपछि अलिकति कम्पनीमा चाहिँ ओभरअल हेर्दाखेरि फन्डामेन्टल्ली अलिकति कमजोर भएको हो कि जस्तो चाहिँ देखियो।
अब यद्यपि यो कम्पनीलाई गत बुलको समयमा चाहिँ अब बुल स्टक भनेर पनि चिन्ने गरियो होइन, अब सर्वाधिक बढ्ने स्टकको रूपमा पनि यो परिचित भयो लगानीकर्ताहरूमा।
हजुर।
त्यसले गर्दाखेरि पनि अलिकति लगानीकर्ताहरूको चासोको स्क्रिप्ट चाहिँ भनिन्छ नि त।
यो लगानीकर्ताको चासोको स्क्रिप्ट चाहिँ हो, किन भन्दा यसमा अलिकति खेलाडी लाग्ने स्क्रिप्ट भएको हुनाले अब लास्ट बुलमा त नबिल ब्याङ्कलाई जित्यो भनेर चर्चा पनि भयो होइन।
पक्कै पनि, हजुर हजुर, पक्कै
किन भन्दा त्यो अहिले पनि हुन त जित्न त जितिराखेकै अवस्था छ।
जितिराखेको छ।
त्यो बेलामा चाहिँ नबिल ब्याङ्क प्रायः जसो अलिकति माथि नै भएर 1100 1200को रेन्जमा हुन्थ्यो।
1500, हजुर
यो तपाईँको जियुएफएल चाहिँ 1500तिरको रेन्जमा पुग्यो। त्यो पछाडि चाहिँ अलिक एक चरण त्यो चर्चा पनि भयो, अब गोर्खास फाइनेन्सले नबिललाई जित्यो भन्ने चर्चा पनि भएको थियो।
हजुर हो, नबिललाई त हजुर
तर अब फन्डामेन्टली हिसाबमा अलिकति लङ टर्मलाई हेर्ने हो भने चाहिँ खेलाडी लाग्यो भने कुनै पनि स्टकको प्राइस बढाउन अथवा घटाउन त्यति गाह्रो कुरा होइन होइन। अब आफूसँग फन्ड छ भने त्यो प्राइसलाई जहाँ पनि पुऱ्याइदिन सक्छ। तर अब फन्डामेन्टल्ली अलिकति स्ट्रङ कम्पनीमा लगानी गर्ने, डिभिडेन्ड बेस लगानी गर्ने हो भने चाहिँ अलिकति त्यो फन्डामेन्टल कुराहरूलाई पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो कारणले पनि अलिकति यो कम्पनीको चाहिँ अब डिपिएस तपाईँको हेर्दाखेरि नै 68%ले चाहिँ माइनस छ भनेपछि यसले प्रफिट दिनलाई त धेरै नै सुधार गर्नुपर्ने छ होइन, डिभिडेन्ड दिनलाई त धेरै नै सुधार गर्नुपर्ने छ।
माइनस छ, धेरै सुधार।
त्यो कारणले फन्डामेन्टल्ली चाहिँ एभरेज कम्पनी हो भनेर चाहिँ भन्न सकिन्छ।
पक्कै पनि सामान्यतया ट्रेडरहरूको रोजाइमा पर्ने जियुएफएल कम्पनी वित्तीय स्थिति हेर्दाखेरि खासै राम्रो देखिएको छैन, तर प्राविधिक रूपमा के सङ्केत गर्छ, मेरो लगानी एआई चार्टले चाहिँ के देखाएको छ, के सङ्केत छ त्यसमा?
मेरो लागि एचआई चार्ट हेर्ने बेलामा चाहिँ तपाईँको चाहिँ गोर्खा फाइनेन्स चाहिँ ठ्याक्कै सपोर्ट लेभलमा आएको छ होइन म्याम। उसले चाहिँ बाई गर भनेको छ म्याम। उसले चाहिँ तपाईँको 655देखि 670मा चाहिँ सपोर्ट चाहिँ जोन हुनाले चाहिँ त्यहाँनिर बाई गर भनेर भनेको छ होइन म्याम। अनि लगभग आजको क्लोजिङ भनेको 670 हो, अलमोस्ट सपोर्ट लेभलमा रहेछ। अनि यो पोइन्टमा उसले बाई गर भनेको छ र अनि यसलाई चाहिँ हामीले S1 AI चार्टमा चाहिँ यसलाई चाहिँ S1 मान्ने छ, एउटा सपोर्टको पहिलो लेभल मानेको छ होइन म्याम। अनि अहिले यो लेभलमा बाई गरेर चाहिँ भोलि R1 चाहिँ सेलिङ चाहिँ हामीले चाहिँ 625देखि, सरी 725देखि 745मा चाहिँ हामीले चाहिँ एउटा टार्गेट लिन सक्छौँ भनेर चाहिँ देखाएको छ म्याम।
700।
एआई चार्टले चाहिँ त्यो यसरी देखाएको छ। तपाईँलाई पनि कुन स्क्रिप्ट चाहिँ हेर्दा राम्रो लाग्छ, तपाईँलाई कुन स्क्रिप्ट हेरिदिए जस्तो हुन्थ्यो भन्ने जस्तो लाग्छ, तपाईँले कमेन्टमा चाहिँ उल्लेख गर्न सक्नुहुन्छ। तपाईँलाई हेर्न चाहेको स्क्रिप्टको नाम त्यहाँ उल्लेख भएको स्क्रिप्ट अनुसार नै हामीले स्टक एनालाइसिस गर्नेछौँ र तपाईँ आफै आफ्नो कम्पनीको एनालाइसिस गर्छु भन्ने चाहनुहुन्छ भने तपाईँले मेरो लगानी एआई चार्ट र मेरो लगानी डाटा एनालाइटिक्स मार्फत कम्पनीको अवस्था के छ, फन्डामेन्टल्ली प्राविधिक स्थिति के कस्तो देखाएको छ भनेर तपाईँले सो अध्ययन पनि गर्न सक्नुहुनेछ। बजारका लगानीकर्ताहरू पर्खर हेरको स्थितिमा रहँदै गर्दाको स्थितिमा सूचकले साईडवयज गति समाएको छ। यस्तो अवस्थामा लगानीकर्ताहरूले कस्ता कस्ता कम्पनीहरू छनौट गर्ने हो र कसरी गर्ने र कस्ता कम्पनीमा खेलाडी लागेका छन् त, के हो त त्यसको पहिचान गर्ने फर्मुला चाहिँ के छ त, नेप्सेले अब कुन गति समाउला र कसरी अगाडि बढ्ला भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ।
यो त थियो आजको सेयर गफ। तपाईहरुसँग पनि यस्तै यस्तै विषयवस्तु छ भने तपाईहरुले हामीलाई जानकारी गराउन सक्नुहुनेछ र तपाईहरुले जानकारी गराए अनुसारको हामीले कार्यक्रम फर्मेट गराउनेछौँ र बजारमा देखिएका समस्याहरूको समाधान पनि हामीले गर्ने प्रयास गर्नेछौँ। हामीहरूलाई हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला र मेरो लगानी युट्युब च्यानल सब्स्क्राइब गर्दै गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।